हाम्रो आदर्श आजाद माध्यमिक विद्यालयमा अहिले कानुन समूह, व्यवस्थापन समूह र व्यवस्थापनमा हाम्रो होटल म्यानेजमेन्ट अनि शिक्षा समूह र मानविकी समूह अध्यापन गरिराखेका छौँ। र यसमा हामीले ती विद्यार्थी भाइबहिनीहरूले राम्रैसँग अनुशासित लगनशील भएर अध्ययन गरेको पाएका छौँ। यो जुन पढाइको महत्त्वलाई नबुझ्दाखेरि, त्यो पढाइको महत्त्व बुझाउन नसक्दाखेरि ती विद्यार्थीहरू कमजोर हुन गए। कति विद्यार्थीहरू अब पढ्न नपाए आनन्द जस्तो सोच्ने, ए यो पढ्नुपर्छ, यो टाइम खेर पठाउनु हुँदैन भन्ने सोच्नुपर्ने। अघि नै भने, विद्यार्थी, शिक्षक, प्रशासक, अभिभावकले आफ्नो जुन भूमिका निभाउनु पर्ने हो ती निभाइ नदिँदाखेरि यो विद्यार्थीहरूको स्तर खस्किएको हो। अब हामीले कुनै पनि कुराहरू कुराले भन्दा व्यवहारले देखाउने हो। त्यसैले हाम्रो विद्यालयमा अध्ययन गरेका यो विद्यार्थीहरूमा व्यवहारिक रूपमा उनीहरू सक्षम भएको, व्यवहारिकतामा परिवर्तन आएको र उनीहरू चाहिँ समाजप्रति वफादार भएको, सामाजिक कार्यहरूमा पनि उनीहरू अगाडि बढेको हिसाबले हामीले दिएको जुन करिकुलममा, पाठ्यक्रममा भएको जुन ज्ञान छ त्योभन्दा पनि सामाजिक रूपमा पनि उनीहरूले व्यवहारिक रूपमा पनि अगाडि बढेको देखिँदाखेरि हामीले ती विद्यार्थी भाइबहिनीहरूलाई मात्र किताबी ज्ञानको रूपमा मात्र नभइकन ती विद्यार्थी भाइबहिनीहरूलाई व्यवहारिक र उनीहरूको सामाजिक एउटा सामाजिक दायित्व निभाउन सक्ने सामाजिक व्यक्तिको रूपमा विकास गर्ने काममा पनि हामीले ती विद्यार्थीहरूलाई विभिन्न अतिरिक्त क्रियाकलापहरू गराउँदै अगाडि बढेको हामी पाउँछौँ।
श्रीकृष्ण सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
यति बेला धमाधम एसईई परीक्षाको नतिजा आएपछि हैन विद्यालयहरूमा भर्ना प्रक्रिया चालु छ, सुचारू भइरहेको छ। विशेष गरेर आदर्श आजाद माविले हैन यसपालिको लागि भर्नासँगै शैक्षिक गुणस्तरीयताका लागि, शैक्षिक वातावरणका लागि विभिन्न अभियानहरू सञ्चालन गरिरहेको पक्कै होला। के छ आदर्श आजाद माविले यो शैक्षिक गुणस्तरीयता र भर्नाका लागि कसरी सँगसँगै लगेको छ?
आदर्श आजाद माविमा सबभन्दा पहिला यस वर्ष एसईईमा सफलता प्राप्त गर्नुभएका सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई हार्दिक बधाई, स्वागत र साथै अब मौका परीक्षामा परेका विद्यार्थी भाइबहिनीलाई पनि अबको दिनमा सफलताको शुभेच्छा व्यक्त गर्दछु। आदर्श आजादमा सम्पूर्ण विद्यार्थी भाइबहिनीलाई स्वागत गर्नुको अर्थ यहाँ भएको विषय अध्ययन गर्ने सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई स्वच्छ वातावरण, यो पारिवारिक मैत्रीपूर्ण वातावरणमा शान्त वातावरण र अनि दक्ष, योग्य र तालिम प्राप्त शिक्षकहरूबाट अध्यापन हुने भएकोले यस विद्यालयलाई छनौट गरेर विश्वास गर्नुभयो भने हामी पक्कै पनि ती विद्यार्थी भाइबहिनीहरूको विश्वासलाई गुम्न दिने छैनौँ र शैक्षिक स्तर र गुणस्तरीय शिक्षा दिएरै हामी अगाडि बढ्नेछौँ भन्ने विश्वास दिलाउँदछौँ। र यस विद्यालयमा हाम्रा सरहरूले अहिलेसम्म जुन अध्यापन गरिराखेको हो त्यसमा नतिजा राम्रै आएको हामी पाउँछौँ र त्यस हिसाबले पनि यस विद्यालयलाई छनौट गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। हाम्रो आदर्श आजाद माध्यमिक विद्यालयमा अहिले कानुन समूह, व्यवस्थापन समूह र व्यवस्थापनमा हाम्रो होटल म्यानेजमेन्ट अनि शिक्षा समूह र मानविकी समूह अध्यापन गरिराखेका छौँ। र यसमा हामीले ती विद्यार्थी भाइबहिनीहरूले राम्रैसँग अनुशासित लगनशील भएर अध्ययन गरेको पाएका छौँ र आगामी दिनहरूमा पनि अहिले एसईई दिएका विद्यार्थी भाइ बहिनीहरू यस विद्यालयमा स्वागत गर्दछौँ र यस विद्यालयलाई विश्वासका साथ अध्ययन गर्न आउनुहुने विद्यार्थी भाइ बहिनीहरूलाई हामी राम्रो नतिजा प्राप्त गर्न सक्ने गरी हामी अध्यापन गर्न हामी सक्षम हुने आशा एवं विश्वास।
हजुर, सरले भन्नुभयो यो लको, म्यानेजमेन्टको, होटल म्यानेजमेन्टको होइन, त्यसै गरी एजुकेसन र ह्युम्यानिटिजको यी विषयहरूमा पढ्न चाहने विद्यार्थीहरूको लागि त यहाँ खुला भयो होइन। त्योसँगै ती विषयहरूमा विशेषज्ञ स्कुलको रूपमा पछिल्लो चरणमा विद्यालयहरूमा चाहिँ विशेषज्ञ शिक्षकको अभावले गर्दाखेरि एसईको नतिजा खस्क्यो भन्ने गुनासो आइरहेको प्रसङ्गमा होइन, यो विषय जुन यहाँ पठन पाठन हुन्छ नि त्यो विषयको चाहिँ पूर्वाधार भनौँ, त्यो विषय पढाउनको लागि चाहिने कुराहरू चाहिँ कतिको परिपूर्ण भएको छ?
हामी कहाँ अब हुन त एसईको यस वर्षको नतिजा जति सन्तोषजनक रूपमा आउनुपर्ने हो त्यो आएको देखिएन, किनभने यस वर्ष राष्ट्रभरि नै 47% रूपमा हाराहारीमा मात्र छ र पक्कै पनि यो नतिजा खस्किरहनुमा धेरै कारणहरू छन्। त्यसमध्ये एउटा कोभिडको समयमा विद्यार्थीहरूको जुन पढाइ स्तर खस्किएको र ती कोभिडको समयमा विद्यार्थीहरूलाई सहज वातावरणमा उनीहरूलाई अपग्रेड गरिएको कारणले गर्दाखेरि ती विद्यार्थीहरूको अहिलेसम्म पनि पढाइको महत्त्व सम्बन्धी केही कमी आएको देखिन्छ र अहिले पनि ती विद्यार्थीहरूमा त्यही मानसिकता हामी त्यतिकै पास हुने भन्ने कुरा चाहिँ अहिले पनि उनीहरूले सोच बनाइराखेका छन् भने कति विद्यार्थी भाइ बहिनीहरूले हामीले यो वर्षदेखि एनजी लागू हुन्छ है भन्दा भन्दै पनि कति विद्यार्थीहरूले अब पहिलेकै जस्तै 1.6 जिपिए आएपछि अनि एउटा दुईवटा विषयमा कमजोर भए पनि हामी 11 पढ्न पाउँछु भन्ने मानसिकताबाट ग्रसित भएका विद्यार्थीहरू धेरै छन्। त्यो हिसाबले गर्दाखेरि अब अहिलेसम्म पनि त्यो नभएको हामीले महसुस गरेका छौँ, किनभने ती विद्यार्थी अब अहिले साँच्चीकै त्यो सबै विद्यालयहरूबाट सबै टिचरहरूबाट त्यति बारम्बार भन्दा पनि उनीहरूले त्यो कुरालाई उनीहरूले विश्वास गरिएन।
उहाँले यो विषयमा राम्रोसँग प्रशिक्षण दिन सकिएन होइन।
अब बल्ल अहिले रिजल्ट आइसकेपछि अब ए हो रहेछ भन्ने कुरा भएको छ। अब यो यसलाई यो जुन यसपालिको जुन रिजल्ट छ, नतिजा प्रकाशन छ, त्यसलाई हामी निरन्तरता दिँदै अगाडि बढ्दै गयो भने अब ए एनजीको व्यवस्था गर्ने रहेछ, अब हामी राम्रो पढ्नुपर्छ भन्ने कुरा चाहिँ सोचेर अब आगामी दिनहरूमा मेहनत गर्ने जुन प्रयास छ त्यो गर्ला कि भन्ने हामीले सोच आशा राखेका छौँ।
1 2 3 4 गरेर चाहिँ 10सम्म पढे, निरन्तर रूपमा पास हुँदै आए होइन। एसईई आएपछि राष्ट्रव्यापी रूपमा परीक्षा आएपछि त्यसको परीक्षाफलमा मात्रै खस्किएको हो कि योभन्दा पहिला पनि विद्यालय स्तरमा बालबालिकाको नतिजा राम्रै थिएन अथवा नराम्रो भएको भए त्यति बेला प्रशिक्षण दिएर अथवा थप क्लास लिएर पनि सुधार्न सकिन्थ्यो होला होइन। एसईमा मात्र किन त्यति धेरै विद्यार्थी अनुत्तीर्ण भयो होला?
वास्तविक रूपमा भन्यो भने जस्तै अब हामी यो 6-7 कक्षासम्म विद्यार्थीहरू फेल गर्नु हुँदैन, उनीहरूलाई यो निरन्तर मूल्याङ्कनको आधारमा अपग्रेड गर्नुपर्छ भन्ने हाम्रो जुन प्रावधानहरू आइयो त्यसले गर्दाखेरि पनि कति अभिभावकहरूले पनि त्यो निरन्तर मूल्याङ्कनलाई राम्रोसँग बुझ्न सकिएको छैन। र साथै हामीले यो जुन क्यास सिस्टम निरन्तर मूल्याङ्कनको पद्धति छ त्यो पद्धतिलाई विद्यालयहरूले जुन रूपमा त्यसलाई लागू गर्नुपर्ने हो त्यो लागू गर्न सकिएको छैन। र त्यस्तै हाम्रा शिक्षिका मित्रहरूले पनि विद्यार्थीहरूको पढाइ स्तरलाई त्यो निरन्तर मूल्याङ्कनबाट अपग्रेड गर्दै लग्ने जुन प्रक्रिया छ त्यो प्रक्रियालाई राम्रोसँग ध्यान दिन सकिएको छैन, जसले गर्दाखेरि हाम्रो विद्यालयहरूमा पनि कति कुराहरूमा बाध्यता पनि हुन्छ, विद्यार्थी सङ्ख्या पनि चाहिने, विद्यार्थी सङ्ख्या भएन भने फेरि अब दरबन्दी मिलानमा केही अप्ठ्यारोपना आउने हो कि भन्ने जस्तो हुन्छ। र कति यो विद्यालयहरूमा विद्यार्थी सङ्ख्याको अभावको हुने कारणले गर्दाखेरि दुईटा तिनवटा विषय अथवा एउटा दुईटा विषय कमजोर भएकोलाई पनि अपग्रेड गरिराखेको हुन्छ। अब उनीहरू जस्तै अहिलेको डेटालाई हामीले हेर्ने हो भने एसईको नतिजाको डाटालाई हेर्ने हो भने हामीले सबभन्दा बढी म्याथमै फेल भएको पाइन्छ, त्यसपछि साइन्समा, इङ्ग्लिसमा भएको पाइन्छ। र अब उनीहरू सुरुदेखि नै म्याथ कमजोर हुँदै आएको विद्यार्थी, साइन्स कमजोर हुँदै आएको विद्यार्थीहरू त अब तल्लो क्लासमै उनीहरू कमजोर भएर अपग्रेड हुँदै आएको भएपछि माथिल्लो क्लासमा झन् कमजोर हुने नै भयो। त्यो कारणले गर्दाखेरि ती विद्यार्थीहरू असफल भएको देखियो। र यदि ती विद्यार्थीहरूलाई तल्लो क्लासदेखि नै पास गर्नुपर्छ, पास नगरिकन अपग्रेड गर्नु हुँदैन भन्ने यदि जुन अब यो निरन्तर मूल्याङ्कनमा फेल गर्नु हुँदैन भन्ने जुन धारणा ल्याइयो, त्यसले चाहिँ अभिभावकहरूमा पनि पास भए पुगे जस्तो भन्न गयो। अनि विद्यार्थीमा पनि म पास भएँ भने उनीहरूले त पछि के हुन्छ, त्यसको फिडब्याक के हुन्छ, त्यसको त्यो पास फेल हुँदै आएर मलाई के हुन्छ भन्ने कुरा सोच्न सक्ने अवस्था त उनीहरूको उमेरले दिँदैन, आइसकेको हुँदैन। त्यसैले ती कुराहरूलाई अभिभावकहरूलाई अब बोर्ड गराएर शिक्षकहरूले त्यो विद्यार्थीलाई आवश्यकता अनुसार निरन्तर मूल्याङ्कनको कुराहरूमा विद्यार्थीहरू हामीले निरन्तर मूल्याङ्कनबाट उनीहरूलाई अपग्रेड गर्नलाई पनि यति स्तरसम्मको मेन्टेन गर्नुपर्छ है भन्ने कुरा क्लास टिचरहरूले, विषय टिचरहरूले, प्रशासकहरूले त्यो सोच्दै अगाडि बढ्न सकेको भए माथिल्लो जब नतिजा निस्किने जुन अब हाम्रो एउटा के हो भने 8मा 10मा मात्र यो नतिजालाई एउटा सञ्चार माध्यममा जाने किसिमको हुन गयो। त्यसैले हरेक विद्यालयमा हरेक तहमा ती निरन्तर मूल्याङ्कनको रूपमा गइसकेर पनि तिनीहरूलाई निरन्तर मूल्याङ्कनको मापदण्डलाई पनि एकदम ध्यान दिन सकिएको भए राम्रो हुने हो। त्यसैले अब अहिलेको सन्दर्भमा भन्ने हो भने एसईको नतिजा खस्किनुमा तल्लो क्लासदेखि नै ती कमजोर हुँदै उत्तीर्ण गर्दै ल्याएका विद्यार्थीहरूको कारणले गर्दा पनि त्यस्तो हुन गएको मैले चाहिँ महसुस गरेको छु। त्यसैले अब त्यस्तो आगामी त्यस्तो
अब त्यसलाई सुधार्ने उपाय के हुनेछ? तब सरले भन्नुभयो विविध त्यो कमजोरी भयो जसको कारणले होइन निरन्तर रूपमा एसईसम्म आउँदाखेरि धेरै विद्यार्थीहरू चाहिँ कमजोर भयो भन्दाखेरि अब सुधार्ने उपाय के हुनसक्छ?
सुधार्ने उपाय भनेको हाम्रो अहिले एउटा जुन इसिडी क्लासहरू सञ्चालन गरिराखेका छौँ र अगाडि सुरुदेखि नै उनीहरूको बेस नै राम्रो गर्दै ल्याउनु पर्ने र अनि यो प्रत्येक क्लासमा हामीले सकेसम्म उनीहरूलाई निश्चित मापदण्ड नपुगिकन पार नगरिकन उनीहरूलाई अपग्रेड नगर्ने किसिमको प्रशासनिक रूपमा सम्बन्धित निकायहरूबाट त्यो कुराहरू अगाडि सार्न सकियो र त्यसलाई राम्रैसँग लागू गर्न सकियो भने त्यो राम्रो हुन्छ। र साथै अभिभावकहरूलाई पनि शिक्षाको महत्त्व सम्बन्धी उनीहरूलाई अवधारणाहरू हामीले दिन सकियो भने र मेरो छोरा मेरो छोरीलाई यसरी यो मापदण्ड पुरा भएन भने उसलाई अपग्रेड नगरे पनि हुन्छ भने बोर्ड गराउन सकियो भने अब हाम्रो विद्यालयहरूमा ती स्तर वृद्धि हुँदै जान्छ र स्तर मेन्टेन हुँदै जान्छ। अन्तमा ती विद्यार्थीहरू राम्रो हुन्छ। हुन त अब कति विद्यार्थीहरूमा राम्रो पढ्ने विद्यार्थीहरू र कति नराम्रो पढ्ने विद्यार्थीहरू पनि छन्। अब त्यसमा हाम्रो पढाइको स्तर भनेको शिक्षकको भूमिका निभाउनु पर्ने, प्रशासकको भूमिका निभाउनु पर्ने अनि विद्यार्थीले गर्नुपर्ने क्रियाकलापहरू गर्नुपर्ने, यो तिनैवटा पक्षबाट राम्रो विद्यार्थी भएर पनि यदि राम्रो शैक्षणिक क्रियाकलाप भएन भने त्यसले जति स्तर उकास्न सक्नुपर्ने त्यो गर्न सक्दैन। अब शिक्षक एकदम लगनशील छ, मेहनती छ, तालिम प्राप्त छ, तर ती विद्यार्थीहरूले अनुशासित रूपमा मेहनती भइदिएन भने त्यो पनि ती विद्यार्थी पनि राम्रो हुँदैन। त्यस साथसाथै शिक्षक लगनशील छन्, मेहनती छन्, पढाउन ऊ तत्पर छन्, तर अनि विद्यार्थीहरू पनि यदि मेहनती छन्, लगनशील छन्, अनुशासित छन्, यदि अभिभावकहरूबाट गर्नुपर्ने भूमिका निभाइदिएन भने, जस्तै उसलाई कापी कलम कि समयमा किनिदिनु पर्ने, उसलाई पढ्ने वातावरण घरमा सृजना गरिदिनु पर्ने, त्यो काम गर्न सकिएन भने पनि ती विद्यार्थीहरू जति रूपमा राम्रो हुनुपर्ने हो, जति स्तर हुनुपर्ने हो, त्यो स्तरको मेन्टेन हुन सक्दैन।
सरकै कुरालाई जोडेर भन्छु, यो शैक्षिक पूर्वाधारको कमीले हो कि विषयगत शिक्षकको कमीले हो कि अभिभावकको कमजोरीले हो कि खास के विषयको कमीले गर्दा त्यस्तो समस्या देखियो?
त्यसमा
समग्रमा भन्दाखेरि त सरले भनिसक्नु भएको छ होइन।
अब
हाम्रै स्कुलको विद्यालयका विद्यार्थीहरूको समीक्षा गर्दाखेरि किन फेल भए, उनीहरूको कमी हुनुको, कमजोरी हुनुको कारण के हो?
एउटा त अघि नै भने मैले, यो तिनैवटा पक्षले आफ्नो भूमिका निभाइदिनु भएको भए राम्रो हुने हो। अर्को विद्यार्थीहरूलाई अहिले पनि कति विद्यार्थी भाइ बहिनीहरूमा यो जुन पढाइको महत्त्वलाई नबुझ्दाखेरि, त्यो पढाइको महत्त्व बुझाउन नसक्दाखेरि ती विद्यार्थीहरू कमजोर हुन गए। कति विद्यार्थीहरू अब पढ्न नपाए आनन्द जस्तो सोच्ने, ए यो पढ्नुपर्छ, यो टाइम खेर गरेर पठाउनु हुँदैन भन्ने सोच्नुपर्ने। अघि नै भने विद्यार्थी, शिक्षक, प्रशासक, अभिभावकले आफ्नो जुन भूमिका निभाउनु पर्ने हो ती निभाइ नदिँदाखेरि यो विद्यार्थीहरूको स्तर खस्किएको हो। त्यसैले अब
त्यसो भन्दा अब हरेक विद्यार्थीले के कारणले उनी कमजोर भयो भन्ने विषयको अध्ययन गर्नु पर्यो होइन।
अध्ययन गर्नु पर्यो र उनीहरूलाई एउटा मोटिभेसनल क्लासहरूको अति आवश्यकता रह्यो। अहिले शिक्षकहरूले पढाइ पढाइ मात्र भनेर पनि नहुने रहेछ। उनीहरूलाई कसरी पढाइ सम्बन्धीको महत्त्व दर्शाउने, कसरी उनीहरूलाई पढाइतिर चाहिँ लगनशील बनाउने, मेहनती बनाउने भन्ने कुरालाई पनि हामी ध्यान दिनुपर्ने रहेछ। अब हामी हरेक विद्यालयहरूमा यो शैक्षिक वातावरण तयार गर्नलाई सबैतिरबाट, सबै क्षेत्रबाट त्यो हुनुपर्छ। एउटा भन्ने गरिन्छ नि, यदि शिक्षकले त्यो विद्यार्थीलाई म पढाउँछु, म सिकाउँछु, म पासै गर्छु भने अठोटका साथ उस एकदमै लगनशील भएर, उत्साहित भएर लाग्यो भने, आफ्नो प्री प्लान अनुसार ऊ अगाडि बढ्यो भने ती विद्यार्थीलाई सहिलेसँग पास गर्न सक्ने अवस्था हुन्छ, उसलाई चाहिँ शैक्षिक वातावरण तयार गर्न सक्ने अवस्था हुन्छ। त्यो गर्नको लागि चाहिँ अब एकैजना शिक्षकले मात्र हुँदैन, त्यहाँ हरेक विषयको टिचरहरूको तालमेल पनि हुनुपर्छ र सबै टिचरहरूले त्यही सोचका अनुसार उनीहरूलाई क्लास वर्कहरू दिने, होमवर्कहरू दिने, उनीहरू कुन विषय कसरी कमजोर भयो भन्ने कुरा त्यो उनीहरूको कमजोरीलाई, पोइन्टलाई पत्ता लगाएर अगाडि बढ्न सकियो भने विद्यार्थीहरूको शैक्षिक स्तर पनि उस्किन्छ, राम्रो हुन्छ र अनि विद्यालयको शैक्षिक स्तरलाई पनि उकास्न सहज हुन्छ। त्यो कुरालाई हामी ध्यान दिनुपर्छ।
अब विद्यार्थीले पढेर चाहिँ सर्टिफिकेट लिने मात्र होइन, यसैबाट म भविष्य बनाउँछु, मेरो भविष्य यसमा केन्द्रित हुनुपर्छ भन्ने भावना पनि विकास गर्न आवश्यक देखियो नि होइन। श्रमलाई के अध्ययनलाई, शिक्षालाई श्रमसँग नै जोड्न सक्नुपर्छ भन्छ नि। त्योसँगै अहिले विद्यार्थीहरू भर्ना धमाधम लिइरहेको प्रसङ्गमा आदर्श आजाद माध्यमिक विद्यालयमा 200 भन्दा बढी विद्यार्थी भर्ना गर्ने लक्ष्य लगाइएको छ होइन। उहाँहरूको भविष्यका लागि के सन्देश दिन सकिन्छ? अब विद्यालयबाट शिक्षा दिएर उहाँहरूको भविष्यमा यहाँ पढेर यो विषय पढेर यसरी चाहिँ आफ्नो भविष्य सुनिश्चित गर्न सकिन्छ भन्ने आधार के बनाउन सकिन्छ?
अब विद्यार्थीहरूको पढाइ सम्बन्धी अघि नै भने हाम्रो जुन शिक्षा छ त्यो उसको भविष्यसँग गाँसिने किसिमको शिक्षा हामीले दिन सकियो भने राम्रो हुन्छ। यो हाम्रो पढाइ एउटा श्रम र सिपसँग गाँसिनुपर्छ भन्ने कुरालाई सोचेर अब अहिले हामीले विभिन्न विषयहरू जस्तै अब हामी कहाँ म्यानेजमेन्टमा होटेल म्यानेजमेन्ट हामीले सञ्चालन गरेका छौँ। यदि त्यो विद्यार्थीले राम्रो अध्ययन गर्यो, राम्रो पढ्यो भने अब उनीहरू विदेशमा गएर पनि होटेल म्यानेजमेन्ट सम्बन्धीका कुराहरू गर्न सक्छ। होइन अब ऊ एकदम दक्ष योग्य रूपमा ऊ आफू सक्षम तरिकाबाट उसले अध्ययन गरिसकेको छ भने ऊ आफू पनि त्यो पेसामा लाग्न सक्ने स्थिति हुन्छ। साथै अब हामी कानुन विषयलाई पनि हामी अध्ययन अध्यापन गरिरहेका छौँ। त्यो विषयमा पनि उसले चाहिँ राम्रोसँग अध्ययन गरेर ऊ सफलता प्राप्त गरिसकेपछि कानुन विषयमा पनि ऊ चाहिँ आफ्नो पेसा अँगाल्न ऊ सक्षम हुने गर्छ। त्यस कारणले गर्दाखेरि हाम्रो विद्यालयमा एजुकेसन शिक्षा पनि हामीले दिइरहेका छौँ। अहिलेको हिसाबले हेर्नु हो भने हामी कहाँ अध्ययन गरेका, शिक्षा संकाय अध्ययन गरेका, बिएड अध्ययन गरेका विद्यार्थीहरू प्रायःजसोले अब शिक्षकको रूपमा काम गरिरहेका पाउँछौँ र शिक्षक सेवा आयोगको जुन जाँच छ, परीक्षा छ, त्यसमा पनि हाम्रो विद्यार्थी भाइ बहिनीहरूले सफलता हासिल गरेको हामीले पाएका छौँ। त्यस अर्थमा हाम्रो विद्यालयले दिएको जुन एजुकेसन छ त्यो चाहिँ स्तरीय छ, योग्य छ, दक्ष छ र यिनीहरू चाहिँ आफ्नो पेसा अँगाल्न सक्नु र त्यो परीक्षामा समेत उनीहरूले सफलता प्राप्त गर्न सक्नु भन्नुको अर्थ हामीले दिएको जुन शिक्षा छ त्यो राम्रै भएको हामीले महसुस गरेका छौँ।
पढाइ मात्रै होइन, पढाइसँगै त्यसको व्यवहारिकता पाउँछ, त्यसको भविष्यमा चाहिँ के गर्न सकिन्छ भन्ने भावना र दक्षता अभिवृद्धि हुन्छ भन्ने कुराको ग्यारेन्टीका साथ विद्यालय स्तरमा चाहिँ ती कुराहरूको अनुभूति गराउने कसरी त?
अब हामीले कुनै पनि कुराहरू कुराले भन्दा व्यवहारले देखाउने हो। त्यसैले हाम्रो विद्यालयमा अध्ययन गरेका यो विद्यार्थीहरूमा व्यवहारिक रूपमा उनीहरू सक्षम भएको, व्यवहारिकतामा परिवर्तन आएको र उनीहरू चाहिँ समाजप्रति वफादार भएको, सामाजिक कार्यहरूमा पनि उनीहरू अगाडि बढेको हिसाबले हामीले दिएको जुन करिकुलममा, पाठ्यक्रममा भएको जुन ज्ञान छ त्योभन्दा पनि सामाजिक रूपमा पनि उनीहरूले व्यवहारिक रूपमा पनि अगाडि बढेको देखिँदाखेरि हामीले ती विद्यार्थी भाइबहिनीहरूलाई मात्र किताबी ज्ञानको रूपमा मात्र नभइकन ती विद्यार्थी भाइबहिनीहरूलाई व्यवहारिक र उनीहरूको सामाजिक एउटा सामाजिक दायित्व निभाउन सक्ने सामाजिक व्यक्तिको रूपमा विकास गर्ने काममा पनि हामीले ती विद्यार्थीहरूलाई विभिन्न अतिरिक्त क्रियाकलापहरू गराउँदै अगाडि बढेको हामी पाउँछौँ र हामीले गरिरहेका छौँ। जस अनुसार ती विद्यार्थीहरूमा जुन सामाजिक दायित्वको आफ्नो जुन जिम्मेवारी छ त्यो वहन गरेको हामीले पाएका छौँ।
अब आदर्श आजाद माविले अहिले जुन ल, ह्युम्यानिटिज, होटल म्यानेजमेन्ट, एजुकेसनमा भर्ना लिइरहनु भएको छ, भविष्यमा के छ? आदर्श आजाद माध्यमिक विद्यालयले अहिले चाहिँ भौतिक पूर्वाधार, शैक्षिक पूर्वाधार धमाधम बनाइरहेको छ होइन? कति विद्यार्थीलाई पढाउने लक्ष्य छ? कुन कुन फ्याकल्टीहरू अझै बढाउने योजना छ?
अब हाम्रो विद्यालयमा भौतिक पूर्वाधारहरू करिब करिब व्यवस्थित रूपमै अगाडि बढेको छ, अझै कति बनाउन बाँकी छ र अहिलेको सन्दर्भमा हाम्रो भौतिक पूर्वाधार छ हामीसँग। अब शैक्षिक रूपले अगाडि बढ्न यहाँ हाम्रो विद्यालयमा पढ्ने विद्यार्थीको लागि शान्त वातावरण छ र शिक्षकहरू मैत्रीपूर्ण वातावरणको रूपमा अगाडि बढिएको छ र अनि समय सापेक्ष हुने किसिमबाट श्रव्य दृश्य सामग्रीहरूबाट पनि शिक्षण सिकाइ क्रियाकलाप अगाडि बढाउने जुन यो स्मार्ट बोर्डहरूको, यो अनलाइन क्लासहरूको जुन हामीले अभ्यासहरू गरिरहेका छौँ, यो शिक्षकहरूले त्यही अनुसार अहिले विद्यार्थीको चाहना अनुसार उनीहरूलाई अडियो भिजुअल तरिकाबाट शैक्षणिक क्रियाकलाप गर्ने कामहरू भइरहेको छ भने विभिन्न पावर पोइन्टहरू देखाएर भएको छ। त्यस अर्थमा यो विद्यालयमा अब शैक्षिक वातावरण तयार हुँदै गइरहेको हामी पाउँछौँ भने अहिले हाम्रो विद्यालयमा यो +2 मा अब 11मा हामीले हाम्रो लक्ष्य 200 भन्दा बढी विद्यार्थीहरू जुन अहिले हाम्रो चारवटा समूहहरूमा हामीले अध्यापन गरिरहेका छौँ। यो कानुन समूहमा, एजुकेसन शिक्षा समूहमा, मानवीय समूहमा, व्यवस्थापन समूहमा गरेर हामीले यो चारवटा समूहहरू सञ्चालन गर्दै गइरहेका छौँ। आगामी दिनहरूमा हाम्रो भौतिक पूर्वाधारहरू सुचारू हुँदै अब भौतिक पूर्वाधारहरू तयार हुँदै गइसकेपछि हामी विज्ञान समूह पनि हामी सञ्चालन गर्छ। अरू सिटिभिटीका क्रिया जुन अध्यापन गर्ने कुराहरूमा पनि हामीले सोच बनाएर अगाडि बढिरहेका छौँ। अब अहिलेलाई हामी यसलाई पहिला व्यवस्थित रूपमा अगाडि बढाउने र यो व्यवस्थित भइसकेपछि अब हाम्रो समाजको आवश्यकता अनुसार, विद्यार्थीको आवश्यकता अनुसार विभिन्न विषयहरूलाई पनि थप गर्दै जाने हाम्रो लक्ष्य चाहिँ रहेको छ।
अहिले अब +2 पढ्न अथवा कक्षा 11 भर्ना हुनका लागि विभिन्न क्षेत्रमा दौडिरहेका, फर्म भरिरहेका, बुझिरहेका विद्यार्थीहरूलाई चाहिँ आदर्श आजाद माविको प्राध्यापकको हिसाबमा, प्राचार्यको हिसाबमा के आग्रह गर्नुहुन्छ आजको कुराकानीमा भन्ने पर्ने कुरा?
आदर्श आजाद पनि शैक्षिक स्तर वृद्धि गर्ने, अब भक्तपुरमा ज्ञान विज्ञानको केन्द्र, शैक्षिक गन्तव्यको स्थल बनाउने जुन अभियानहरू छ, त्यो अभियानमा हाम्रो आदर्श आजादले पनि केही यसलाई इँटा थप्ने काम गरिराखेको छ। त्यसकारण अहिले एसईई उत्तीर्ण गरेर आउने विद्यार्थी भाइबहिनीहरूलाई म आग्रह गर्दछु, आदर्श आजाद पनि एउटा शैक्षिक स्तर वृद्धि गर्ने र शैक्षिक स्तरलाई उकास्ने अभियानमा लागिराखेको विद्यालय हो। त्यसैले यो विद्यालयमा विश्वास गरी सम्झेर यहाँ हामी कहाँ भएको विषयहरू अध्ययन गर्न आउनुभयो भने पक्कै पनि हामी ती सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई उहाँहरूको विश्वासलाई हामीले जुन विश्वासका साथ अध्ययन गर्न आउने हुने हो, ती विद्यार्थीहरूको शैक्षिक स्तर उकास्ने हाम्रो प्रतिबद्धता छ र यहाँका सम्पूर्ण शिक्षकहरू दक्ष, योग्य, तालिम प्राप्त र हामी नियमित रूपमा अनुशासित रूपमा अध्ययन गर्ने विद्यार्थीहरूलाई सफलता प्राप्त गराएरै छाड्छौँ भन्ने अठोटका साथ अध्यापनमा योजनाबद्ध तरिकाबाट अगाडि बढिएको छ। त्यसकारण यहाँहरू यो विद्यालयलाई छनौट गरेर आउनुहुनेछ, स्वागत छ। यो सम्पूर्ण विद्यार्थीहरूलाई यहाँ हाम्रो विद्यालय हाइवेको नजिकै पनि छ, शान्त वातावरण पनि छ, कहीँ कतैबाट हामीलाई डिस्टर्ब हुने स्थितिमा छैन र हामी पढ्ने भनेर आएका विद्यार्थीहरूलाई कुनै हडताल, कुनै केही बहानाबाट यहाँ विद्यालय बन्द हुने त्यस्तो अवस्थाहरू हुँदैन। स्वागत छ, सम्पूर्ण विद्यार्थीहरू आउनुहुने मैले आशा लिएको छु। धन्यवाद।
जानकारी सन्देशको लागि सरलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि अब यो जनसञ्चार टिभीबाट हाम्रो विद्यालय सम्बन्धी, हाम्रो शैक्षिक गतिविधि सम्बन्धी जुन कुरा राख्ने मौका दिनुभयो, यो जनसञ्चार परिवारलाई पनि हामी विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै आभार व्यक्त गर्दछु। हस् त, धन्यवाद।